हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चिनिनँ, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सकेँ। म पापीले पनि उद्धार पाउन सकेँ। स्वर्गीय राजको म एक भएँ। स्वर्गीय राजको म एक भएँ। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। म भित्र भएको हृदयलाई रगतले धोइदियो। म भित्र भएको हृदयलाई रगतले धोइदियो। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। अनन्त जीवन सितैमा दियो। अनन्त जीवन सितैमा दियो। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापको बन्धनमा म थिएँ, हृदयभरि
हालेलुया। आउनुहोस्, हामी यो समय चाहिँ हामी आराधनातर्फ जानेछौँ। कसैलाई भजन सङ्ग्रह पाठ गर्न दिएको छ भने कृपया गरेर तपाईँ आउनु सक्नुहुन्छ।
हालेलुया। सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। अनि विशेष परमेश्वरलाई धन्यवाद दिनेछु। अनि पास्टर बाबु, पास्टर नियामालाई पनि विशेष धन्यवाद। अनि यो भजन सङ्ग्रह पाठ गर्नका निम्ति हाम्रो जेम्स भाइलाई पनि विशेष धन्यवाद दिनेछु। अनि भजन सङ्ग्रह 95 को 1 देखि 6 सम्म पढ्नेछु। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऊ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। उहाँको बौलीमा पृथ्वीका गहिराई गहिराई स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनुभयो र सुक्खा भूमि उहाँले नै रच्नुभयो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरको सामुन्ने घुँडा टेकौँ। आमेन।
हुन्छ है। जसरी हामी भजन सङ्ग्रह पाठ गरिरहेका बेलामा हामीले सुनिरहेका थियौँ कि उहाँको शक्तिको वर्णन गरिरहेका कुराहरू हामी पाउँदछौँ। उहाँले सृष्टि गर्नुभएका कुराहरू हामीले सुनिरहेका थियौँ। अनि हामी ती परमेश्वरलाई हामी आराधना गर्नका निम्ति हामी यस ठाउँमा भेला भएका छौँ, जो जिउँदो हुनुहुन्छ, जसले हाम्रो आवाजलाई सुन्नुहुँदछ है, अनि जो हाम्रो आराधनामा, प्रशंसामा उहाँ प्रसन्न हुनुहुँदछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि सरस्वती हामी हाम्रो आराधनालाई अगाडि बढाउनेछौँ।
पिता,
सर्वभौम सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ।
पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर जीसस।
आजको यस बिहानीमा तपाईँ परमेश्वरको नाउँमा हामी जस्तो छौँ त्यस्तै तपाईँको नाउँमा हामी उपस्थित भएका छौँ।
यस बिहानीको बिहानीमा तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चै नै परमप्रभु परमेश्वर, आज यस बिहानी हामी प्रत्येक जनहरू यस ठाउँमा भेला भएर तपाईँ परमेश्वरको कार्यको घोषणा गर्दै, तपाईँ परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्दै, तपाईँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई घोषणा गर्नका निम्ति हामी यस ठाउँमा आएका छौँ।
अनि आत्मा प्रशंसा गर्दछ हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। आज हामी जति पनि यहाँ छौँ हरेक कुरा
साँच्चै नै परमप्रभु परमेश्वर, आज यस ठाउँमा गरिएका हरेक बजाएका बाजाले तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउन सकेको होस्।
तपाईँलाई हामी आराधना स्तुति प्रशंसा महिमा चढाउँछौँ परमेश्वर पिता।
आज हामीले गाएका हरेक शब्दद्वारा तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउन सकेको होस् भनी म तपाईँलाई प्रार्थना गर्छु।
हो
यहाँ गरेका हरेक कार्य तपाईँ परमेश्वरको नाउँमा आज हामी प्रशंसा सहित तपाईँ परमेश्वरमा हामी चढाउँदछौँ।
तपाईँ बिना अरू कोही छैन तपाईँलाई हामी प्रशंसा।
प्रभु, आज हामी प्रार्थना गर्दछौँ, यी गरेका हरेक कुरामा तपाईँ परमेश्वर रहनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन।
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। बिना अरू कोही छैन परमेश्वर।
मलाई पनि मार्कीले झ्याप्प भेटाएको छ, दिपेनलाई हिजो मार्की भेटाएर भन्दै थियो, मलाई पनि मार्कीले भेटाए जस्तो लागिरहेछ।
जीसस।
आउनुहोस्, हामी केही छैन, हामी हाम्रो भाषा उयसमा संस्कृति अनुसारको हामीले यो गीतहरू छानेका छौँ। सो यो गीत हामी सबैले मिलेर हामी गाउनेछौँ।
नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भाकैमा। येशू हाम्रो राजा, हामी उनका प्रजा, गरौँ न महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनका प्रजा, गरौँ न महिमा येशूलाई आज। नाच्दै गाउँदै अनुग्रहको इनाम ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि।
हालेलुया। आउनुहोस्, जसरी यो भजनले भने चाहिँ आज परमेश्वर हाम्रो सबैभन्दा उज्यालोको स्रोत उहाँ नै हुनुहुन्छ र आज हामी चाहिँ उहाँको उज्यालोको रिफ्लेक्सन दिने चाहिँ हामीहरू हौँ भन्ने कुरोलाई यहाँ दर्शाइरहेको हामी पाउँदछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमप्रभु परमेश्वर, तपाईँ ख्रीष्ट आज यस संसारको ज्योति बनेर यस ठाउँमा आउनुभयो। तपाईँ परमेश्वरले आज जो जति आज यस संसारमा रहेका विश्वासीजनहरू तपाईँ परमेश्वरले जसरी तपाईँले आफ्नो राज्यको निम्ति तपाईँले चुन्नुभएको छ परमप्रभु परमेश्वर, तपाईँको कृपा, तपाईँको दया र तपाईँको करुणाले गर्दा परमप्रभु परमेश्वर आज हामी तपाईँ ख्रीष्टसँग आज चम्किन पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ स्वयंले आज यस संसारको तपाईँ ज्योति हुनुहुन्छ भनेदेखि प्रभु आज तपाईँले चुनेका प्रजाहरू, तपाईँको मण्डलीहरू आज यति तपाईँको प्रकाश लिएर आज अगाडि बढ्न सकेको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्छु। रिफ्लेक्सन दिने आज यी मण्डलीहरू बनाउन सकेको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। हो साँच्चै नै प्रभु परमेश्वर, आज अन्य विश्वासीहरूले जब हामीलाई अवलोकन गर्दछ, जब हेर्दछ प्रभु, आज ती डाँडामा बसालिएका ती बलिरहेको बत्ती चाहिँ प्रभु आज हाम्रो जीवनहरूबाट देखिन सकेको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। Yes Jesus, we come to your name to praise and exalt the name of the Lord Jesus Christ. तपाईँ ख्रीष्टको नाउँको आज हामी प्रशंसा गर्न हामी यस ठाउँमा भेला भएका छौँ। हाम्रो ओठ र जिब्रोबाट प्रभु परमेश्वर उठेका हरेक शब्दले तपाईँ परमेश्वरको वर्णन गर्दछ, किनभने तपाईँ महान महान परमेश्वर हुनुहुन्छ। तपाईँ केवल एउटै मात्रै परमेश्वर हुनुहुन्छ। आज यस संसारमा भएका हरेक देवताहरू सृजना गरेका थिए, तर तपाईँ जस्तो अरू कोही पनि छैन। There is no one like you, Lord Jesus. तपाईँ जस्तो अरू कोही पनि छैन। Yes, Jesus. There is no one like you.
तुमसा कोई नहीं, तुमसा कोई नहीं, अब है पूरा यकीन, तुमसा कोई नहीं, तुमसा कोई नहीं, तुमसा कोई नहीं, अब है।
नै परमेश्वर, आज न त तपाईँ जस्तो अरू कोही नै थियो, न तपाईँ जस्तो अरू कोही नै छ। तपाईँ परमप्रभु परमेश्वर, सर्वभौम सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो आज यस संसारमा भएका, यस ब्रह्माण्डमा भएका यावत थोकलाई सृजना गर्नुहुने परमेश्वर तपाईँ केवल येशू मात्र हुनुहुन्छ। ओ आदि र अन्त्य तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमप्रभु परमेश्वर आज यस संसारको ज्योति तपाईँ नै परमप्रभु परमेश्वर प्रकाश हुनुहुन्छ। यस ब्रह्माण्डलाई प्रकाश दिने केवल तपाईँबाट मात्र आउँदछ। साइन्सले भन्दछ आज सूर्यद्वारा आज ती प्रकाश प्राप्त गरिएको भन्दछ। But the fact is, you are the one who is the light, Lord Jesus, over all the universe. यस ब्रह्माण्डमा भएका हरेक उज्यालो तपाईँबाट ती ज्योतिहरू प्रकाश हुँदछ। आज अन्धकारहरू आज जब तपाईँ परमेश्वरको प्रकाश पर्दछ, ती अँध्यारोहरू आज हटेर जाँदछ। साँच्चै नै परमप्रभु परमेश्वर, आज हामी प्रार्थना गर्दछौँ, हाम्रो जीवनमा भएका अँध्यारोपनहरू तपाईँ ख्रीष्टको ज्योतिद्वारा आज त्यो हटेर जान सकेको होस् भनी म तपाईँलाई प्रार्थना गर्दछु। Because you are the one who able to defeat the darkness, Lord Jesus. केवल तपाईँ ख्रीष्टले मात्र आज ती अन्धकारसँग विजय प्राप्त गर्नुहुन्छ। Yes, Jesus, we come to your name. We cannot do by our own ability, on our own strength, Lord. तपाईँ ख्रीष्टको शक्तिद्वारा आज हामी ती प्रकाशलाई प्राप्त गर्न सक्छौँ, आज ती अन्धकारसँग लडाइँ गर्न सक्छौँ। Thank you, Jesus.
तेरे नाम रे नाम, तेरे नाम, तेरे नाम रे नाम, तेरे नाम तृष्णा झैँ छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तृष्णा धेरै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई। तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। तेरे नाम रे नाम, तेरे नाम, तेरे नाम रे नाम, तेरे नाम। तिम्रो प्रेमले मलाई हाँस्न सिकायो, तिम्रो प्रेमले मलाई भेट्न तिमीलाई तिम्रो पलको नजिक आउन चाहन्छु, तिम्रो घुम्टो भित्र लुक्नलाई, तिम्रो पलको नजिक आउन चाहन्छु, तिम्रो घुम्टो भित्र लुक्नलाई। तेरे नाम, तेरे नाम, तेरे नाम, तेरे नाम। तिम्रो प्रेमले मलाई हाँस्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो, तिम्रो प्रेमले मलाई हाँस्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो। येशू व्याकुल छ हृदय तिमी बिना, येशू तडपाउँछ मुटु तिमी बिना, येशू अब के गरौँ तिमी बिना, येशू व्याकुल छ हृदय तिमी बिना, येशू तडपाउँछ मुटु तिमी बिना, येशू अब के गरौँ तिमी बिना। तेरे नाम, तेरे नाम, तेरे नाम, तेरे नाम।
साँच्चै नै प्रभु, आज जब हामी यस संसारका भएका घटनाहरूलाई जब हामी मनन गर्दछौँ, जब हाम्रो दृश्यले देख्दछ, आज कुनै पनि आशा हामी पाउँदैनौँ। तर तपाईँ परमेश्वरको जब हामी प्रेमलाई, तपाईँ ख्रीष्टको प्रेमलाई जब हामी मनन गर्दछौँ, we feel joy even in a harsh time. आज कठिनाइ भएर जाँदै गर्दाखेरि पनि जब तपाईँको प्रेमको आज हामी मनन गर्दछौँ, आज त्यो प्रेमलाई सम्झँदछौँ, आज त्यसले हामीलाई खुसी दिँदछ, मन आज उत्साह दिँदछ प्रभु। आज हामी हाँस्न सक्दछौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज यस संसारको निम्ति तपाईँ परमेश्वर आज एउटा हाँस, एउटा जोय बनेर तपाईँ परमेश्वर आउनुभएको छ। आज आशाविहीनलाई तपाईँ परमेश्वरले आशा दिनका निम्ति यस ठाउँमा आउनुभयो। There's more people who've been living alone, frustrations, anxiety, depressions. आज प्रभु हामी तपाईँलाई प्रार्थना गर्दछौँ, पवित्र आत्मा परमेश्वर ती मानिसहरूलाई तपाईँले चुन्नुभएको दासहरूलाई रिच आउट गर्नका निम्ति तपाईँ परमेश्वरबाट प्रेरणा पाउन सकेको होस् भनी म प्रार्थना गर्दछु। जसरी ती फर्स्ट बोर्न क्रिस्चियनहरू जब तपाईँले चुन्नुभएका चेलाहरूलाई जब पवित्र आत्माले भरिएका थिए, आज ती मानिसहरू चाहिँ आजको यस कालखण्डमा पनि प्रभु आज तपाईँले चुन्नुभएका दासहरूलाई तपाईँको पवित्र आत्माको आज भरपुरीमा, प्रकाशमा आज ती मानिसहरूलाई भेटाउन सकेको होस्। आज ती मानिसहरूलाई आज बुझाउन सकेको होस् कि तपाईँ केवल येशू मात्रै एउटा जिउँदो आशा हुनुहुन्छ भन्ने कुरोलाई ती मानिसहरूले बुझ्न सकेको होस्, ताकि आज उनीहरूको अन्धकारमय जीवनलाई आज तपाईँबाट पाएको प्रकाशहरू आज उनीहरूले प्राप्त गर्न सकेको होस् भन्ने उनीहरूलाई प्रार्थना छ। Yes, Jesus, all the glory and honor to you, Lord. तपाईँ ख्रीष्टलाई नै महिमा र आदर भएको होस् येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी हाम्रो आराधना सङ्गतिलाई यतिमै राख्नेछौँ अनि हामी भेटीतर्फ जानेछौँ।
यो मेरो भेटी हृदयदेखि लिएर आउँदैछु, पवित्र वेदीमा राख्दैछु प्रभु, पवित्र वेदीमा राख्दैछु प्रभु, ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्। मराले होइन, डरले होइन, प्रेमले दिँदैछु। पुगेर होइन, पोखेर होइन, अभावमै दिँदैछु। यो मेरो भेटी हृदयदेखि लिएर आउँदैछु, पवित्र वेदीमा राख्दैछु प्रभु, पवित्र वेदीमा राख्दैछु प्रभु, ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्। बलिदान मेरो योग्यको बनोस्, सुवासना भइदियोस्। पवित्र बनोस्, ग्रहण योग्य बनोस्, स्वर्ग नै रमाओस्। यो मेरो भेटी हृदयदेखि लिएर आउँदैछु, पवित्र वेदीमा राख्दैछु प्रभु, पवित्र वेदीमा राख्दैछु प्रभु, ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्।
हुन्छ, भेटीको निम्ति प्रार्थना गर्न चाहिँ म हाम्रो चन्द्र पापालाई आग्रह गर्न चाहन्छु। भेटीको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्।
सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस्, भेटी दशांशको निम्ति आशिष माग्नेछौँ। प्यारो पिता परमेश्वर, तपाईँ परमेश्वरलाई विशेष हामी यस घडी धन्यवाद दिन्छौँ र सुरुदेखि यो घडीसम्म तपाईँ परमेश्वरको अनुग्रह कृपा तपाईँको पवित्र आत्माले डोराउनु भएको छ। विशेष धन्यवाद। र आफ्नो छोराछोरीलाई साँच्चै नै यसरी वासिपहरू गर्नमा हरेक कुरामा तपाईँले सहायता मद्दत गर्नुभएको छ। विशेष धन्यवाद छ प्रभु। त्यसद्वारा तपाईँ नै महिमित हुनुभएछ हामी विश्वास गर्छौँ। विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, हामी तपाईँको छोराछोरीले जे जति धेर थोर भए तापनि हामीले तपाईँको वेदीमा चढाएको यी एक पैसा भेटीहरू साँच्चै नै तपाईँले अनुग्रह कृपा गरिकन तपाईँले साँच्चै नै ग्रहण गरिसक्नु भएको छ भन्ने विश्वास गर्दछु प्रभु। यो जति पनि हामीले चढाएको छौँ तपाईँको वेदीमा यो भेटीहरू हामी साँच्चै नै तपाईँलाई प्रेम गर्दछौँ, त्यो प्रेम गरेको कारणले तपाईँमा हामी मुठीहरू खोल्दछौँ, तपाईँलाई दिँदछौँ। जब हामीले प्रेम गर्न थाल्छौँ तब हामी मुठीहरू खोल्न थाल्छौँ भन्नुभएको छ तपाईँको वचनमा। धन्यवाद छ प्रभु। हामीले चढाएको यी दशांश भेटी र विशेष गरेर त्यो दशांशमा आफ्नो छोराछोरीले कमाइबाट चढाएको छ, तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जतिजनाको पार्ट टाइम जबहरू छ, त्यो पार्ट टाइम जबलाई तपाईँ परमेश्वरले इस्टाब्लिस गरेर फुल टाइम बनाइदिनु भएको होस्। त्यसबाट आएका ती प्रत्येक त्यो सबै त्यो आय स्रोतले तपाईँलाई नै महिमित हुनु गराउनु सकेको होस्। धन्यवाद छ प्रभु। यो जो जति यो दशांश भेटी धेर थोर जे जस्तो भए तापनि परमेश्वर पिता तपाईँको राज्यको ठुलो ठुलो कामहरू हुन सकेको होस् यो भेटी दशांशद्वारा। धन्यवाद छ। दिने नदिने सबैलाई तपाईँको अनुग्रह, कृपा, आशिष र कृपा गर्नुभएको होस्। धन्यवाद छ प्रभु। जति पनि गराइमा यो प्रार्थना गराइमा भुल त्रुटि भएछ भने प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै यो छोटो विनय बिन्ती प्रार्थनामा आशिष चाहन्छु येशू प्रभुको उच्च पवित्र नाउँमा, आमेन। जय मसीह।
हुन्छ, पापालाई विशेष धन्यवाद। आउनुहोस्, हामी नेक्स्ट विकको लागि सूचना हेर्नेछौँ। भाइ, नेक्स्ट गरिदिनुहोस् न please. Thank you. Next Sunday service date July 26, 2026 रहेको छ। भजन सङ्ग्रह रिडिङ हाम्रो रुबेन भाइले ल्याएर आउनुहुनेछ। प्रेज एन्ड वर्सिप रुथ बहिनीले ल्याएर आउनुहुनेछ र परमेश्वरको जीवित वचन हामी पास्टर अजयबाट हामी सुन्नेछौँ नेक्स्ट विकको लागि र उहाँले नै प्रेयर रिक्वेस्ट र बेनिडिक्सन प्रेयर पनि उहाँले ल्याएर आउनुहुनेछ। चर्च क्लिनिङ ग्रुप हाम्रो मणिमाया नाना र बिनाको परेको छ। र Monday prayer meeting service lead Birkha माझी दाजुको, उहाँले धन्यवाद। र प्रेज एन्ड वर्सिप हाम्रो आर्यल दाजुले ल्याएर आउनुहुनेछ नेक्स्ट मन्डेको लागि। र परमेश्वरको जीवित वचन मैले रुथलाई नै दिएको छु, उसको त्यो दिन सायद अफ छ जस्तो लागेको छ र म उसलाई जानकारी दिनेछु। होस्ट फ्यामिली हाम्रो पास्टर अजय र उहाँको परिवार, हामी सबैजना उहाँको परिवारमा गएर प्रार्थना गर्नेछौँ। हुन्छ, विशेष धन्यवाद सबैजनालाई। र छोटो विषय पनि राख्नु पऱ्यो। मेरो अस्ति फ्राइडेदेखि नै त्यो पुल खेल्ने न्यु मात्र भएर सायद मेरो यो दुइटै कान ब्लक भइरहेको छ, त्यही भएर बोल्नु पनि एकदमै अप्ठ्यारो, के आफूले बोलेको सुनिरहेको छैन अनि इन्फेक्सन भयो जस्तो लागिरहेको छ। सायद म अब क्लिनिकमा जानु पर्ला, हिजो जानु पऱ्यो भनेको थिएँ, हिजो ट्राई गरियो, त्यो पनि भएन। सायद म क्लिनिकमा जान्छु होला। एकदमै ज्वरो आउला जस्तो पनि भइरहेको छ त्यो इन्फेक्सन भएको कारणले गर्दाखेरि। अन्तिममा मेरो लागि पनि प्रार्थनाको लागि सम्झिदिनु भएको होस्। आउनुहोस्, यो समय हामी पास्टर पिटरलाई ठुलो तालीको साथ स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह। हुन्छ, यहाँ सबैजनालाई आजको सङ्गतिमा म स्वागत गर्न चाहन्छु र विशेष गरी यो वचनको समयमा। हालेलुया। आज वर्ल्ड कप फाइनल है, सबैको दिमागमा मेस्सी र यता स्पेनको को यामाल घुमिरहेको होला। तर एकछिन धैर्य गर्नुहोस्, हामी मजाले हेर्न भ्याउनेछौँ, होइन? वर्ल्ड कप सबैलाई एउटा यो 4 वर्षमा एउटा आउने ठुलो चाड जस्तै हो संसारभरिका मानिसहरूको लागि। अस्ति पास्टर बाउले वचन प्रचार गर्दै गर्दै अलिकति वर्ल्ड कपलाई छुवाउनु भएको थियो, आज झन् फाइनल पर्यो, होइन? अलिकति वर्ल्ड कपको बारेमा कुरा नगरिकन वचनलाई सुरु गर्दा पनि अलिकति अप्ठ्यारो होला, तर पनि हामी कुरा गर्नेछौँ। तर हामी त्योभन्दा अगाडि वचनको आजको मेन टेक्स्टलाई चाहिँ सबैजना खडा भएर सधैँ चाहिँ हामी एकसाथ पढ्ने नै छौँ। भाइ, त्यहाँ स्लाइड छ होला। अनि आजको मेरो वचनको शीर्षक छ Leading People to Christ Every Sunday। हरेक आइतबार हामी कसरी मान्छेलाई ख्रीष्टमा डोर्याउन सक्छौँ भन्ने हो। सेकेन्ड स्लाइडलाई हामी सबैजना यो स्लाइडलाई चाहिँ पढ्नेछौँ। मत्ती 28:19 है। यो खण्ड चाहिँ हामी सबैजनाले धेरैचोटि, मैले नै सायद 3-4 चोटि होला मेरो वचनको सिरिज चलिरहँदाखेरि यो खण्डलाई मैले पढेको छु अनि हामी सबैजनाले पाठ गरेका छौँ। आज पनि यो हामी पढ्नेछौँ। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो मिसन हो, हामीलाई दिनुभएको जिम्मेवारी हो। आउनुहोस्, भेटाउनु भयो? ल, सबैजनाले हेरेरै पढ्ने होला, हामी एकसाथ पढौँ ल। आउनुहोस् हामी सबैजनाले, 1, 2, 3। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन जो खण्ड हामीले पाठ गरेका छौँ, हामी प्रत्येकलाई यो वचन बुझ्नलाई सहायता गर्नुहोस् अनि यो वचनको उद्देश्यलाई बुझेर हामी सबैजना एउटा मिसनल पर्सन भएर प्रभु तपाईँको लागि निस्किन सकौँ। आजको वचनको समय सुरु अन्त तपाईँको हातमा राख्दछौँ। हामी प्रत्येकलाई आशिष अनुग्रह गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। लाइक अघि मैले भने आज वर्ल्ड कप होइन, हामी सबैजनालाई वर्ल्ड कपको त्यो ज्वरोले आज एकदमै त्यो माथि पुगेको छ, 100 भन्दा माथि पुगेको छ होला। र यस कारणले गर्दाखेरि अलिकति आज वर्ल्ड कप फाइनल भएको कारणले गर्दाखेरि यसको बारेमा पनि अलिकति चर्चा गरौँ न भन्ने जस्तो मलाई लाग्यो। र यस कारणले गर्दाखेरि म जो जति आज यहाँ मण्डलीमा I think मलाई जहाँसम्म लाग्छ 90% भन्दा बढी चाहिँ अर्जेन्टिनाको फ्यान जस्तो लाग्छ। अनि यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु। तपाईँले सपोर्ट गरेको टिम फाइनल पुगेको छ, जितोस् पनि मेरो शुभकामना पनि छ। आज म चाहिँ न्युट्रल छु, किन भन्दाखेरि मैले सपोर्ट गरेको टिम अलरेडी उनीहरूले आउट भइसके, उनीहरू हारिसके। मैले पोर्चुगल र फ्रान्सलाई सपोर्ट गरेको थिएँ, तर they are already out. Portugal विशेष गरी त्यसले भनिरहँदाखेरि यो मान्छे चाहिँ रोनाल्डोको फ्यान रहेछ भनेर बुझिसक्नुभयो होला। या तपाईँले जे बुझ्नुभयो सही हो, म रोनाल्डोको फ्यान हो होइन होला। तर आज म विशेष गरी यो मेस्सी फ्यान र रोनाल्डो फ्यानको कुरोहरू छ नि, त्यसमा अलिकति उयो भएर चाहिँ म तपाईँहरूको बिचमा आजको वचनलाई पनि जोड्दैछु होइन। हामी याद गरौँ प्रिय हो, तपाईँ चाहिँ मानिलिनुहोस् एकदमै मेस्सी फ्यान हुनुहुन्छ, डिभोटेड मेस्सी फ्यान हुनुहुन्छ, अनि you genuinely want Ronaldo fan to appreciate Messi. रोनाल्डोको फ्यानहरूले मेस्सीलाई मन पराओस्, उसलाई सपोर्ट गरोस् भनेर चाहनुहुन्छ भने you can't criticize Ronaldo. तपाईँले रोनाल्डोको फ्यानहरूले चाहिँ होइन मेस्सीलाई पनि हामीले जति नै मन पराओस्, हामीले जति नै सपोर्ट गरोस् भनेर चाहनुहुन्छ भने चाहिँ the truth is you can't criticize Ronaldo. First thing, तपाईँले रोनाल्डोलाई क्रिटिसाइज गरेर चाहिँ त्यो रोनाल्डो यस्तो उस्तो भनेर चाहिँ आइज हाम्रो मेस्सी चाहिँ यस्तो छ भनेर भन्नुभयो भने त्यो मेस्सी रोनाल्डो फ्यानहरूले they will never support, instead they will try to defend more. यो किन म जोड्दैछु भन्दाखेरि आज मेरो वचनको शीर्षक पनि त्यहाँनिर अलिकति यसलाई छोड्ने कोसिस गरिरहेको छु। यसको सट्टामा चाहिँ हामीले रोनाल्डोको फ्यानहरूलाई रोनाल्डो तेरो रोनाल्डो खत्तम, तेरो रोनाल्डो पेनाल्डो भनेर मात्रै हामी त्यसरी उसलाई मात्रै क्रिटिसाइज गरेर यता आइज रोनाल्डो मेसी जस्तो को छ भनेर मात्रै हामीले भन्नु थाल्यौँ भने त्यो कुरोले रोनाल्डोको फ्यानहरूलाई के हुन्छ, अफेन्ड हुन्छ, रिस उठ्छ, किनभने they are blind, they support होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर भन्नु चाहेको कुरो चाहिँ के भन्दाखेरि हाम्रो सुसमाचार पनि त्यस्तै हो। हाम्रो सुसमाचार हामीले कसरी प्रचार गर्दैछौँ? मलाई त आजभोलि यो म अलिकति रोनाल्डो फ्यान भएर पनि होला, एकजना व्यक्तिदेखि चाहिँ एकदमै इरिटेट लागेर आउनु थालेको छ होइन। I look to that person before, honestly भनेको I look up to him, एकजना जवान भाइ। अनि त्यो भाइले यति साह्रो उसलाई I don't know, उसलाई विश्वासीकै Messi fan, I mean Ronaldo फ्यानले चाहिँ उसलाई क्रिटिसाइज गरेर त्यो लेभलमा पुऱ्याएको भने चाहिँ मेरो भन्नु केही पनि छैन। तर हामी विश्वासी अनि अरू अन्य ख्रिस्टलाई नपाएका रोनाल्डोको फ्यानहरूले उसलाई रिसाएर उसले त्यो प्रकारको रियाक्सन दिँदैछ भने चाहिँ that is हाम्रो लागि सुसमाचारको लागि चाहिँ एकदमै त्यो डरलाग्दो कुरो हो। म यदि अविश्वासी हुनु हो र त्यो भाइ चाहिँ मलाई सुसमाचार सुनाउनु हो भने म कहिले पनि विश्वास गर्दिनँ। टु that level उसले क्रिटिसाइज गर्छ क्या। अनि हामीले कसरी सुसमाचार सुनाउने? अनि मैले त्यहाँ कमेन्टमा हेर्दै थिएँ, एकजना भाइले त डङ्गै लेख्दैछ, पहिला त म यो मान्छेलाई एकदमै परमेश्वरले चलाएको व्यक्ति जस्तो लाग्थ्यो, तर अहिले त जोकर भएछ भनेर लेख्दैछ। ठिकै हो मलाई होइन, म पनि त्यो भाइलाई हरेक कुरोमा जवान छ होइन, उसलाई म पनि एकदमै मान्थेँ क्या, हरेक कुरोहरूमा उसको हरेक क्रिएटिभिटी। म चाहन्थेँ त्यो क्रिएटिभिटी, त्यो एनर्जी सुसमाचारको लागि उसले स्पेन्ड गरेको भए कति राम्रो हुन्थ्यो होला। उसले जुन एनर्जी खर्च गर्दैछ नि अरूलाई हेट देखाउनुको लागि, अरूलाई उ गर्नुको लागि, that's not good, not good at all. बाइबलले हामीलाई अरूको खिल्ली गर्नु, मजाक उडाउनु भनेर कहिले पनि सिकाउँदैन। हामी विश्वासी भएपछि, अविश्वासीले गर्ला त्यो छुट्टै कुरो हो, तर विश्वासी भएर हामी कुनै पनि हो त्यो चिन्दैन एउटा सेलिब्रिटीलाई हामीले उ गरेको भनेर भन्ला, तर still that hurt so many people. अर्को कुरो यहाँ हाम्रो के अरे जोएल र हाम्रो अर्जुन भाइ होइन, बिचरा जोएल रोनाल्डो मन पराउँछ, अर्जुन भाइ मेसी फ्यान। एकदम अचम्मै लाग्छ होइन। कन्भिन्स गर्नु सक्थ्यो होला नि, तर पनि त्यो आफ्नो प्यासनको कुरो हो नि त होइन, उसले कन्भिन्स गर्नु सकेको छैन। हाम्रो गोस्पल प्रिचिङ गर्नु भनेको चाहिँ it's more harder than making Messi fan love Ronaldo or Ronaldo fan love Messi. सुसमाचार प्रचार गर्नु भनेको चाहिँ नि हामीले, मैले अघि भने मेरो उदाहरण दिएँ, मलाई त्यो भाइले सुसमाचार, यदि मैले प्रभुलाई पाएको थिइनँ र मलाई सुसमाचार सुनाउनु आयो भने म त्यो व्यक्तिलाई फलै गर्दिनँ, विश्वासै गर्दिनँ। किनभने त्यस्तो हेट्रेड, त्यस्तो अरूलाई घृणा गर्ने मान्छेले कसरी ख्रीष्टको प्रेमलाई उ गर्नु सक्छ? ममा त ऊप्रति त त्यो अलिकति पनि उयो छैन। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि यो मेसी र रोनाल्डो फ्यानको कुरो छ नि, सायद 2000को दशकमा, 2000 सालतिर सुरु भएको हो। तर हामी सुसमाचारको कुरो जब आउँछ, सुसमाचारको कुरो त पुस्तौँ पुस्तौँदेखि उनीहरूले जुन विश्वासमा, जुन आस्थामा उनीहरू हुर्केर आएका छन्, उनीहरूको त त्यो त 15-20 वर्षको त्यो होइन नि, उनीहरूको त जिजु बाजेदेखिको त्यो कुरोमा विश्वास गर्दै आएका छन्। र आज आएर हामीले उनीहरूलाई एकैचोटि गएर चाहिँ तिमीहरूले गरेको चाहिँ एकदमै गलत हो, तिमीहरू एकदमै नर्क जान्छौ भनेर भन्नु थाल्यो भने त्यो मान्छे सजिलै विश्वास गर्ला त? गर्दैन। उनीहरूलाई त धेरै रिस उठ्छ, किनभने उनीहरू त्यो उनीहरूको आस्थाप्रति एकदमै कनेक्टेड छ, उनीहरू एकदमै त्यो प्रति के छ, उनीहरू राइट हो, हामी राइट हौँ भन्ने कुरोहरू छ नि त। तर हामीले सुसमाचार प्रचार गर्दै गर्दाखेरि चाहिँ कसरी प्रचार गर्ने त? छैन। मैले यो आज रोनाल्डो र मेसी फ्यानको कुरा गरेँ नि, हामीले यसरी क्रिटिसाइज गर्दाखेरि 15-20 वर्षदेखिको उनीहरूले फलो गरेर आएको आइडलको बारेमा हामी क्रिटिसाइज गर्दाखेरि त मान्छेलाई कति रिस उठ्छ। अहिले फेसबुक तपाईँले हेर्नुभयो भने रोनाल्डो र मेसी फ्यानको वार मात्रै छ। हामीले अरूको विरोध गरेर, अरूको क्रिटिसाइज गरेर चाहिँ हामीले कहिले पनि हाम्रो मण्डली वृद्धि गर्नु सक्दैनौँ। प्रिय, समय परिवर्तन भएको छ। हामीले सुसमाचार कसरी प्रचार गर्ने भन्ने कुरोहरूमा चाहिँ हामीले अलिकति याद गर्नुपर्छ। सुसमाचारको कुरो आउँछ नि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, you may win the argument, तपाईँले डिबेट जित्नु होला, तर तपाईँले हृदयहरू गुमाउनु हुनेछ। अनि सुसमाचारको कुरो चाहिँ कम्पेरिजनको कुरो होइन। मेरो यस्तो, मेरो प्रभुले यस्तो गरेको छ, तिमीहरूको प्रभुले यस्तो गरेको छ भन्ने होइन। When you preach, you preach the compassion, you don't compare. हामीले कम्पेयर गर्दैनौँ प्रिय, किनभने उहाँहरू त अन्ध हुनुहुन्छ। They are blind. If we start talking bad about their idol, they will not gonna listen us. मलाई मेसी फ्यानले आएर तेरो रोनाल्डो उस्तो उस्तो भन्यो भने म सजिलैसँगले उनीहरूलाई विश्वास गर्दिनँ। I know, I accept that Messi is better than Ronaldo, म त्यो एकदम खुला साथ भन्छु। बट मलाई आएर मेरो उसको बारेमा चाहिँ नराम्रो नराम्रो पेनाल्डो भन्नुहोस् या के के भन्नुहोस्, त्यो कुरोले चाहिँ मलाई चाहिँ फरक पार्छ, मलाई हर्ट गर्छ। सेम वे हामी 15-20 वर्षदेखि फलो गरेको एउटा खेलाडीको बारेमा विरुद्धमा बोल्दाखेरि त हामीले त्यति हर्ट हुन्छ भने यो विश्वासको कुरो चाहिँ पुस्तौँदेखि उनीहरूको जिजु बाजेदेखि उनीहरूले, त्यही भएर उनीहरूले क्लेम गर्छ नि, त्यो उसको बारेमा हामीले विरोध गरेर हामी सुसमाचार सुनाउँ, कम्पेयर गरेर सुसमाचार सुनाउन थाल्यो भने हामीले कहिले पनि हामी सुसमाचारमा हामीले सफल पाउने छैनौँ। It's not about loath, I mean hate, but it is about love. It's not about revenge.
It's about reconciliation. सुसमाचार भनेको चाहिँ रिभेन्जको बारेमा होइन। It's about reconciliation. So आज हामीले ख्रीष्ट हरेक हप्ता सुसमाचारमा हामीले जोड दिँदै गर्दाखेरि के हाम्रो सुसमाचार चाहिँ एउटा क्रिसमसको लागि, पिकनिकको लागि मात्रै केन्द्रित छ कि? हामीले सोच्ने बेला आएको छ। हरेक आइतबार हामी कसरी मान्छेलाई ख्रीष्ट कहाँ ल्याउन सक्छौँ? हरेक हप्ता प्रिय हो, सानो या ठुलो मण्डलीहरू चाहिँ त्यहाँनिर उनीहरूकोमा चाहिँ ख्रीष्टमा मान्छेहरू उनीहरू त्यो मण्डलीमा आइरहेको छ। आज हामीले सोध्नुपर्ने, आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ के भन्दाखेरि, के हाम्रो मण्डली पनि त्यो इभान्जलिजमको कुरो जब आउँछ, सुसमाचारको कुरो आउँछ, के हाम्रो मण्डली हामी क्रिसमस, पिकनिक र अरू इभेन्टमा मात्रै हामी केन्द्रित छौँ भने आज हामीले हाम्रो मेन्टालिटीलाई चेन्ज गर्नुपर्छ। एभ्री सन्डे हामीले कोही व्यक्तिलाई डोर्याउनु सक्नुपर्दछ। त्यसले मात्रै चाहिँ एउटा कन्सिस्टेन्ट भएर चाहिँ त्यो मान्छेलाई ख्रीष्टमा आउने एउटा वातावरणहरू बन्दछ। यो प्रकारको माइन्डसेट हामीले राखेनौँ भने हामीले हरेक हप्ता सकेसम्म, एभ्री सन्डे नहोला, तर सकेसम्म चाहिँ सन्डे सर्भिसमा पनि हामीले मान्छेहरूलाई चाहिँ ल्याउन सक्यौँ, ल्याउने प्रयास गऱ्यौँ भने चाहिँ त्यसले पनि हाम्रो ग्रोथलाई चाहिँ अझै माथि उचाल्दछ। हालेलुया। The Great Commission was never intended to be seasonal. It is lifestyle. हाम्रो परमेश्वरले हामीलाई दिनुभएको मत्ती 28 को 19 पद चाहिँ त्यो चाहिँ एउटा समय क्रिसमसको लागि, इस्टर सन्डेको लागि, न्यु इयरको लागि या पिकनिकको लागि मात्रै भन्नुभएको होइन। यो चाहिँ हामीलाई हरेक हप्ता, हरेक दिन हामीले जिउनु पर्दछ। Amen? Every Sunday should be an opportunity for someone to hear the gospel, to respond Jesus Christ. सुसमाचार भनेको के हो त? नेक्स्ट स्लाइड गरिदिनु त भाइ। हामी यूहन्ना 3 को 16 अनि 17 लाई हामी पढ्नेछौँ, किनभने सुसमाचार चाहिँ यही हो प्रिय। तपाईँले ध्यान दिएर सुन्नुहोस्। What is सुसमाचार भनेर, what is gospel भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले यो कुरोहरू भन्नुहोस्। सुसमाचार चाहिँ यो हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। सुसमाचार चाहिँ यो हो कि परमेश्वरले प्रेम गरेर उहाँले आफ्नो एउटै मात्र भएको पुत्र पनि आज सबै मानव जातिको लागि उहाँले दिनुभएको हो। अनि जसले उहाँमाथि विश्वास गर्छ, त्यो व्यक्ति चाहिँ उहाँमा बाँच्दछ। Hallelujah. And this is the gospel that we must preach. We don't have to compare. We don't have to blame them. We don't have to say that you are wrong. Focus on what Bible says. Focus on what Jesus said. Focus on the love of God. परमेश्वरको प्रेममा तपाईँ केन्द्रित रहेर चाहिँ सुसमाचारलाई प्रचार गर्नुहोस् प्रिय। रोमी 1 को 16 ले यसरी भन्दछ, "For I am not ashamed of gospel of Jesus Christ, for it is the power of God to salvation for everyone who believes, for the Jews first and also for the Greek." सुसमाचार, किनकि सुसमाचारसँग यो चाहिँ पावलले यसरी गर्वको साथ भन्दछ, म सुसमाचारसँग शर्माउँदिनँ। कतिजना सुसमाचार प्रचार गर्न भनेपछि डर लाग्छ, शरम लाग्छ, अप्ठ्यारो लाग्छ। तर पावलले यहाँ के भन्दैछ? म सुसमाचारसँग शर्माउँदिनँ। हालेलुया। किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। जसले सुसमाचार विश्वास गर्दछ, त्यसको निम्ति चाहिँ यो मुक्तिको निम्ति एउटा परमेश्वरको शक्ति हो। हालेलुया। आज पनि पवित्र आत्मा हाम्रो जीवनमा काम गरिरहनु भएको छ। प्रभु येशू स्वर्गारोहण हुनु लाग्दाखेरि परमेश्वरले हामीलाई पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको छ। प्रेरित 1 को 8 पदमा यहाँ यसरी भन्दछ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तब तिमीहरूले के हुनेछ? शक्ति पाउनेछ। प्रेरित 1 को 8ले यो कुरोलाई भन्दछ। अनि प्रभुले यो कुरोहरू भनिरहँदाखेरि प्रिय, मैले अस्ति पनि भनेको थिएँ, यो प्राइमेरीली विशेष गरी हामीमा त्यो सुसमाचारको शक्ति आउने शक्ति चाहिँ कहाँबाट, सुसमाचार प्रचार गर्ने शक्ति चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ पवित्र आत्माबाट आउँछ। यदि हामी पवित्र आत्माले भरिएका छौँ भने पावलले जस्तै हामी भन्न सक्छौँ, म सुसमाचारदेखि शर्माउँदिनँ, म सुसमाचार प्रचार गर्छु, ख्रीष्टमा मानिसहरूलाई जित्छु भनेर हामी भन्न सक्दछौँ। हालेलुया। पवित्र आत्मा चाहिँ अझै पनि परिवर्तन भएको छैन। अनि सुसमाचारको शक्ति अझै त्यो हराएको छैन प्रिय। जसले सुसमाचारमाथि विश्वास गर्दछ, त्यो व्यक्तिले उद्धार पाउँदछ। हालेलुया। मान्छेको त्यो सबैभन्दा एकदमै गहिरो आवश्यकता अझै पनि त्यो परिवर्तन भएको छैन। Every people need Christ. Everyone need Jesus. Hallelujah. अनि हामीले विश्वास योग्य साथ हामीले ख्रीष्टलाई प्रचार गर्यौँ भने पवित्र आत्माले हाम्रो जीवनद्वारा हरेक मानिसहरूलाई उहाँको राज्यमा ल्याउनुहुनेछ, उहाँको राज्यमा खिच्नुहुनेछ। आमेन। अनि यो चाहिँ प्रिय, यो चाहिँ हाम्रो लाइफस्टाइल हुनुपर्दछ, हाम्रो अभ्यास हुनुपर्दछ। हामीले हरेक दिन गर्नुपर्दछ, हामीले हरेक हप्ता गर्नुपर्दछ। सुन्दै हुनुहुन्छ? सुसमाचार चाहिँ क्रिसमसमा मात्र होइन, तर हामीले यो एउटा बानी बसालौँ, एउटा यो नयाँ मेन्टालिटी, यो माइन्डसेट हामी डेभलप गरौँ, नयाँ मेन्टालिटी चाहिँ हामीले डेभलप गरौँ, विकास गरौँ। मैले हरेक आइतबार सुसमाचारको लागि कोही व्यक्तिहरूलाई, तपाईँको आफन्तजनहरूलाई, कोही इच्छा गर्ने कोही अलिअलि छ भने उनीहरूलाई डोर्याउनु पर्छ। उनीहरूलाई वर्षमा एक दुईचोटि बोलाएर त्यो हुँदैन प्रिय। ड्राइभिङ सिक्नेले, मैले अस्ति पापालाई भन्दै थिएँ, ड्राइभिङ सिक्नेले, यो मेरो व्यक्तिगत अनुभव पनि हो, ड्राइभिङ तपाईँ पास गर्नु चाहनुहुन्छ भने तपाईँ निरन्तर जबसम्म तपाईँले त्यो पास गर्नुहुन्न तपाईँ लागिरहनुहोस्। तपाईँले एक दुई महिना सिक्नुभयो, टेस्ट दिनुभयो, तपाईँ फेल हुनुभयो, म त नसक्ने रहेछु भनेर तपाईँ बस्नुभयो भने त अब 7-8 महिना पछि ट्राई गर्नु होला। तपाईँले जति स्किल डेभलप गर्नुभएको थियो नि एक महिना प्र्याक्टिस गरेर, त्यो 6-7 महिनामा फेरि जिरोमै पुग्छ। अनि मैले हाम्रो पापाले गरिरहनु भएको छ, तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले पास नगरिन्जेल चाहिँ ग्याप नगरिकन सिक्नुहोस्। ग्याप नगरिकन सिक्नुभयो भने तपाईँको अलिकति हात बसेको हुन्छ, फेल होला फर्स्टचोटि, सेकेन्डचोटि फेल होला, तर त्यसरी कन्टिन्यू गरिरहनु भयो भने तपाईँको त्यो पहिलाको स्किलहरू चाहिँ बसिरहन्छ। तपाईँको जे जे कुरोमा मिस्टेक भएको छ त्यो कुरोमा फोकस गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ भनेर म पापालाई उत्साह गरिरहेको छु। सुसमाचारको कुरो पनि त्यस्तै हुँदो रहेछ प्रिय। हामीले बेला बेला बिर्सेको बेलामा बोलाएर मान्छेहरू आउला, तर टाइम लाग्छ प्रिय। मैले आजको वचनद्वारा चाहिँ तपाईँहरूलाई के कुरोहरूमा जोड दिइरहेको छु भन्दाखेरि चाहिँ प्रिय, आइतबारको सेवामा पनि अरू मान्छेहरूलाई ल्याउने प्रयास गरौँ प्रिय। यसले चाहिँ हाम्रो मण्डलीको वृद्धिमा हेल्प गर्छ। हामी के कुरोहरू हेर्नेछौँ। What happens when people come to Christ every Sunday? हरेक हप्ता मान्छे यदि सन्डे सर्भिसमा एटेन्ड गर्नु थाल्छ, आउँछन् भने त्यसले के हुन्छ? छिटो छिटो म जानेछु, मेरो आज गन्थन धेरै लामो भयो, म छिटो छिटो जानेछु। यसले चाहिँ नम्बर 1 मा first point, excitement increase and morale is boosted. Next slide गरिदिनु तपाईँ। हाम्रो जब हामी मान्छे तपाईँको हरेक सन्डे चाहिँ तपाईँले नयाँ व्यक्ति, त्यो व्यक्ति चाहिँ आइरहेको देख्नुहुन्छ भने तपाईँलाई त्यो देखेर तपाईँलाई उत्साहित हुन्छ कि हुँदैन? हो, यो मान्छेले त विश्वास गर्ने रहेछ क्या हो भन्ने प्रकार, एक प्रकारको आशा हुन्छ नि त, होइन? हरेकचोटि आउनु थाल्यो भने हाम्रोमा के हुन्छ? एक्साइटमेन्ट, हाम्रो उत्साह हाम्रो बढेर जान्छ। हामी केही गर्नु सक्ने रहेछौँ, हाम्रो मोरल पनि स्ट्रङ हुँदै जान्छ। अनि यहाँनिर हामी पढ्नेछौँ प्रेरित 11:23 र 24। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको मानिस थिए। मानिसहरूको ठूलो समूह प्रभुमा थपियो। हालेलुया। यहाँनिर बर्नबासको कुरो, तिनी भनेर यहाँनिर भनेको छ। यो चाहिँ बर्नबास हो।
बर्नबासकोमा एउटा खबर पुग्यो कि यरूशलेममा चाहिँ मण्डली वृद्धि भइरहेको छ, त्यहाँनिर राम्रो काम भइरहेको छ भनेर चाहिँ सुने। अनि त्यहाँ आएर जब बर्नबास त्यो मण्डलीमा आए, अनि जब त्यहाँनिर हेरे, अनि बर्नबास एकदमै खुसी भएको कुरा हामी पाउँदछौँ। यहाँनिर परमेश्वरको अनुग्रह देखिकन चाहिँ बर्नबास एकदमै खुसी भएको छ। अनि तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन बर्नबासले प्रोत्साहन दिए। जब हामी हाम्रो मण्डलीमा पनि त्यसरी कोही व्यक्तिहरूलाई चाहिँ हामी निरन्तर सेवामा डोर्‍याइरहेका हुन्छौँ भने त्यसले त्यो व्यक्तिलाई त पक्कै पनि भित्री हृदयमा असर पार्छ नै, तर त्यसले हामी यहाँ उपस्थित भएका पुरानो विश्वासीहरूलाई पनि एक प्रकारको त्यो प्रोत्साहन दिँदछ। हालेलुया। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो झुन्डमा काम गर्दै हुनुहुँरहेछ भन्ने हामी बुझ्दछौँ। आमेन। दोस्रोमा हामी जानेछौँ, यसले चाहिँ हाम्रो कङ्ग्रिगेसनमा, हाम्रो समुदायमा यसले चाहिँ एकतालाई स्थापित गर्दछ। यस एकतालाई यसले बढोन्नति गर्दछ, यसले प्रमोट गर्दछ। जब हामी हरेक हप्ता हाम्रो आइतबारको सङ्गतिमा कोही व्यक्ति हामी देखिरहेका छौँ भने हामीलाई यसले कसरी प्रभाव पार्दछ, यसको इम्प्याक्ट कस्तो हुँदछ भन्दाखेरि चाहिँ हाम्रो युनिटी बढेर जाँदछ। आमेन। हालेलुया। हामी सबैजना एक भएर काम गर्नुपर्ने रहेछ। पहिलो शताब्दीको मण्डली झैँ हामीले काम गर्नुपर्ने रहेछ भनेर हाम्रो दिमागमा पस्नु थाल्छ। तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो खण्ड अस्तिको आइतबार पनि दोहोरिरहेको थियो पास्टर अजयबाट। त्योभन्दा अगाडिको होला, अस्तिको हप्ता पास्टर बाउले बोल्नुभएको नि, योभन्दा अगाडिको हप्ता पनि यो खण्ड दोहोरिरहेको थियो। हामी यो चारवटा कुरोमा चाहिँ अझै मजबुत हुँदै जान्छौँ। शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा। अनि यो चारवटा कुरो चाहिँ हाम्रो ग्रोथको मेन एलिमेन्ट हो। हामी यो कुरोमा चाहिँ हामी सबैजना एक भइरह्यौँ भने यसले हाम्रो एकतालाई मजबुत बनाउँदै लान्छ। हामी एकअर्काप्रति हामी काम गर्नको लागि तयार हुन्छौँ। यहाँनिर हामीले त्यो खण्डलाई तलसम्म पढ्दै गयौँ भने उनीहरूको सबै कुरो, उनीहरूमा भएको थोक चाहिँ साझा थियो भनेर भन्दछ बाइबलले। उनीहरूमा भएको मालमत्ताहरू, उनीहरूमा भएको धन सम्पत्ति कुरो चाहिँ कमन, सबैको हो भन्ने त्यो प्रकारको त्यो युनिटी हामी देख्दछौँ। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए है। यहाँ पनि हामीले पढ्यौँ, तिनीहरू एक मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। हाम्रो जीवनमा पनि जब हामी हरेक आइतबारको सङ्गतिमा अरू मानिसहरूलाई, आफ्नो साथीभाइहरूलाई, जो हामीलाई फिल हुन्छ नि, यो मान्छे, यो मेरो साथी चाहिँ she should be okay to attend Sunday service, उसलाई भन्यो भने भन्ने खालको तपाईँको हृदयमा त्यो लेभलको उयो छ भने उसलाई बोलाउनु भयो भने ऊ आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ उसको व्यक्तिगत जीवनमा मात्र होइन, तर हाम्रो मण्डलीको एकतालाई पनि मजबुत बनाउनेछ। यसले हामीलाई कसरी अझै इफेक्टिभली हामी कसरी काम गर्न सक्छौँ, उसलाई हामी कसरी ख्रीष्टमा अझै दह्रो बनाउन सक्छौँ भन्ने कुरोमा हामी सबैजना केन्द्रित हुन थाल्छौँ। प्रिय, सुरुको मण्डलीहरू चाहिँ उनीहरू चाहिँ यो पाँचवटा, चारवटा कुरामा उनीहरू एकदमै डिभोटेड भएर लागि परेको कारणले गर्दा चाहिँ उनीहरूको एकता बढ्दै गयो, मण्डली बढ्दै गयो, अनि त्यहाँनिर ठुलो प्रभुको कामहरू भएका हामी पाउँदछौँ। हाम्रो मण्डलीको जब फोकस चाहिँ जब हामी हराएका मानिसहरूप्रति अनि अरू आफ्नो स्वार्थभन्दा बाहिरको कुरोहरूमा, अरू मानिसहरूमा केन्द्रित गर्छौँ, त्यसले चाहिँ साँच्ची नै ठुलो एउटा मण्डलीमा वृद्धि गराउन सक्दछ। तेस्रो कुरो म बताउन चाहन्छु कि यसले चाहिँ हामीलाई एउटा व्यक्तिगत आउटरिच गर्नको लागि चाहिँ त्यो एकदमै स्वाभाविक रूपमा, स्वतः रूपमा जब हामी त्यसरी एक भएर, जब हामी एकतामा काम गर्न थाल्छौँ, तब त्यसले चाहिँ हामीलाई तेस्रो कुरो, हामीलाई आफैलाई आउटरिच गर्नको लागि चाहिँ मोटिभेटेड हुन्छौँ हामी। हालेलुया। हामी फलानुले बोलाएर, फलानुले डोर्याउँदैछ फलानु व्यक्तिलाई, उसले बोलाएर ऊ आउँदैछ, सन्डे सर्भिस एटेन्ड गर्दैछ भने मैले पनि मेरो फलानु साथी छ, फलानुलाई ल्याएँ भने सायद ऊ पनि आउँछ कि भन्ने, त्यो म पनि गर्छु भन्ने प्रकारको पर्सनल आफ्नो आउटरिच, अरूलाई अरू कहाँ पुग्ने त्यो एउटा नेचुरल, एउटा स्वाभाविक रूपमा हामीमा हुँदछ। हरेक हप्ता तपाईँले आफ्नो साथीलाई हाम्रो सन्डे सर्भिसमा आउनुहोस्, हामी तपाईँ हाम्रो सन्डे सर्भिसमा आएर प्रभुको वचन सुनेका हामी देख्न चाहन्छौँ, हामी तपाईँलाई मण्डलीमा स्वागत गर्छौँ भनेर जब हामी भन्न थाल्छौँ, तब त्यसले चाहिँ मानिसहरूलाई प्रभु कहाँ जाने बाटोहरू खोल्दछ। हामी हरेक त्यो क्रिसमसै नपर्खिरहौँ प्रिय, पिकनिकै नपर्खिरहौँ प्रिय, गुड फ्राइडे, न्यू इयर मात्र नपर्खिरहौँ, तर हरेक सन्डे पनि हामी आफ्नो जिम्मेवारीलाई बोध गरौँ, मैले पनि फलानुलाई ख्रिस्टमा डोर्याउनु पर्छ भनेर। अनि यो चाहिँ एउटा हाम्रो चर्चको संस्कार बनोस्। मेरो फोकस टाइमको कुरोहरूमा एकदमै म लागि परिरहेको छु। अनि हामीहरू यो टाइमको कुरो मात्र होइन, तर सेवाकाईमा मानिसहरूलाई, आइतबारको सेवाकाईमा मानिसहरूलाई डोर्याउने कुरो, सुसमाचारको कुरोमा पनि हाम्रो लागि यो एउटा संस्कार बनोस्। त्यसले गर्दा चाहिँ हामी चौथोमा चाहिँ हामी के बन्न सक्छौँ? मिसन फोकस बन्न सक्छौँ। हामी मिसनरी व्यक्ति जस्तै हामी बन्न सक्छौँ है। प्रेरित 12को 13को 2 र 3, तिनीहरू प्रभुको आराधना गरिरहेको र उपास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। हालेलुया। आज हामी प्रत्येकजना प्रिय, हामी भित्र बस्ने मण्डली मात्र होइन, तर बाहिर जाने मण्डली पनि बन्नु पर्दछ। आमेन। गोइङ मण्डली, गोइङ चर्च बन्नु आवश्यक छ। यो भनिरहँदाखेरि चाहिँ यहाँबाट क्यानाडा छोडेर नेपालमा गएर, अफ्रिकामा गएर प्रचार गर्नु भनेको होइन। सक्नुभयो भने त्यो पनि गर्नु एकदमै असल हो। तर मैले जोड दिन चाहेको कुरो चाहिँ हाम्रो समुदायमा, हाम्रो साथीभाइमा, हाम्रो परिवार कहाँ पुग्ने सुसमाचार, आइतबारको सङ्गतिमा उहाँहरूलाई पनि यसो इन्भाइट गर्ने कुरोहरूमा हामीले गऱ्यौँ भने त्यसले चाहिँ एकदमै हामी प्रत्येकलाई मिसन फोकस रहनको लागि चाहिँ हामीलाई सहायता गर्दछ। When people are regularly coming to Christ, the purpose of the church becomes clear. When we no longer think about that the church exists to make me happy, then we start thinking about church should do things in a way that it pleases the Christ. चर्चले चाहिँ यो प्रकारले काम गर्नु पर्यो जसले चाहिँ ख्रीष्टलाई प्रफुल्ल तुल्याउँद पर्दछ प्रिय। Church exists to glorify God by making disciple and impacting the community with the gospel. मण्डली आज अस्तित्वमा रहनुको मुख्य कारण चाहिँ परमेश्वरलाई महिमा दिनु, मान्छेहरूलाई चेलापनद्वारा चेला बनाएर उनीहरूलाई समुदायलाई सुसमाचारद्वारा प्रचार गरेर जित्नु चाहिँ आजको ठुलो जिम्मेवारी हो हामी प्रत्येकको। The mission remains in front of us every week. हामी यो प्रकारले गऱ्यौँ भने हामी हरेक आइतबार हामी आफैलाई मिसन, यो मेरो जिम्मेवारी हो, यो मेरो काम हो भनेर हामी बुझ्न थाल्छौँ। पाँचौँमा, believer experience personal spiritual growth. अनि विश्वासीहरूले आफूमा व्यक्तिगत आत्मिक वृद्धि पनि उनीहरूले महसुस गर्न थाल्दछ प्रिय। एफिसी 4को 15 र 16ले यसरी भन्दछ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। हालेलुया। सो हामी प्रत्येकको आत्मिक वृद्धिलाई पनि मान्छे आउँदै गर्दाखेरि यसले हेल्प गर्नेछ।
हामी प्रत्येकले जिम्मेवारी बोध गर्नेछौँ। मैले त्यो व्यक्तिलाई कसरी अझै प्रभुको वचन सिकाउने, उसलाई कसरी हरेक मण्डलीको क्रियाकलापमा मैले उसलाई सपोर्ट गर्ने, उसलाई कसरी आराधनाको टिममा गाभ्ने, उसलाई कसरी युथको सेवामा मैले उसलाई इन्टिग्रेट गर्ने, ट्रान्जिसन गर्ने भन्ने कुरोमा हामी फोकस हुन थाल्छौँ। Following Jesus is never a one time decision. येशू ख्रीष्टलाई पछ्याउने चाहिँ एक समय एक तालको लागि मात्रै यो निर्णय गरेको कुरो होइन, तर it is a lifetime commitment. यो जीवनभर हामीले उहाँसँग एउटा प्रतिबद्ध गरेका हौँ, हामी कटिबद्ध भएका हौँ। As believers hear gospel preached week after week, they are reminded that they were not only saved from sin, but they were also saved for God's purpose. हरेक हप्ता हामीले उनीहरूलाई सुसमाचार प्रचार गरेर वचनमा उनीहरूलाई डोर्याउँदै गर्दाखेरि उनीहरूलाई के रिमाइन्ड हुन्छ, उनीहरूलाई के कुरो दिमाग, मलाई चाहिँ पापबाट बचाइएछ, मलाई परमेश्वरले पापबाट बचाउनु भएको रहेछ भन्ने मात्र होइन, तर परमेश्वरको उद्देश्यमा मलाई बचाइएको रहेछ भन्ने कुरो पनि उनीहरूले बुझ्नेछ। परमेश्वरको उद्देश्यको लागि म बाँचेको रहेछु, परमेश्वरको उद्देश्य मेरो जीवनमा रहेछ भन्ने त्यो सत्यतालाई पनि उजागर गर्दछ। The gospel continually save their hearts. सुसमाचारले चाहिँ उनीहरूको हृदयलाई, त्यो हृदयको आकारलाई, हृदयलाई चाहिँ त्यसले एउटा आकार दिँदै जान्छ। उनीहरूको विश्वासलाई दह्रो बनाउँदै जान्छ। उनीहरूले उनीहरूको त्यो आज्ञाकारिता, वचनप्रतिको आज्ञाकारितामा उनीहरू अझै गहिरिँदै जान्छ। अनि त्यसले चाहिँ अरूहरूलाई सेवा दिनको लागि उनीहरूलाई मोटिभेट गर्दछ, उनीहरूलाई प्रोत्साहन गर्दछ। And they help others grow in Christ. उनीहरू आफै मोटिभेटेड भएपछि, उनीहरू ख्रीष्टमा बढेपछि उनीहरूले पनि अरूहरूलाई, जब उनीहरूले साँचो त्यो सत्यतालाई उनीहरूले बुझ्नेछ। बाइबलले भन्दछ, जब तिमीहरूले सत्यतालाई चिन्नेछौ, जान्नेछौ, तब त्यसले, सत्यताले चाहिँ तिमीहरूलाई के गराउनेछ? स्वतन्त्र गराउनेछ। अनि त्यो व्यक्तिले सत्यता बुझेको कारणले गर्दाखेरि अरू मानिसहरूलाई पनि ती कुरोहरूबाट स्वतन्त्र गराउनको लागि उनीहरू लागि पर्नेछ। एउटा चर्चलाई विचार गर्नुहोस् प्रिय, जहाँ हरेक हप्ता हरेक व्यक्ति चाहिँ उहाँले बचाउनुहुन्छ भनेर त्यसरी कल्पना गर्नुहोस्, सोच्नुहोस्। यो कुरो पनि याद गर्नुहोस्, विचार गर्नुहोस् प्रिय, कि यहाँ आएको मेम्बर्सहरूले चाहिँ ती व्यक्तिहरूको लागि प्रार्थना गरिरहेको छ। हरेक जो सङ्गतिमा पहिलोचोटि एटेन्ड गर्नेछन्, हामी यो कुरो विचार गरौँ कि उनीहरूले हामीले प्रचार गरेको सुसमाचारलाई रेस्पोन्ड गर्नेछ। हामी यो कल्पना गरौँ कि हरेक नयाँ बिलिभर्सहरू चाहिँ, नयाँ विश्वासी चाहिँ अनुशासित भएर एउटा नयाँ लिडरसिपमा उनीहरू ठुलो ग्रो हुनेछ, वृद्धि हुनेछ। अनि हरेक यहाँ मण्डली एटेन्ड गर्ने, सङ्गतिमा आउने चाहिँ एउटा परिवर्तन र साँचो जीवन, ख्रीष्टलाई प्रतिबिम्बित गर्ने जीवन जिउनेछ भनेर हामी त्यो कुरोलाई कल्पना गरौँ। यो चाहिँ एउटा सपना मात्र होइन प्रिय, यो चाहिँ परमेश्वरले सोच्नुभएको, परमेश्वरले इच्छा गर्नुभएको मण्डली हो प्रिय। अनि म यो उत्साह गर्छु, म यो प्रार्थना गर्छु कि हामी यस्तो चर्च बनौँ, हरेक आइतबार सुसमाचार प्रचार गरियोस्, हरेक आइतबार हरेक नयाँ व्यक्तिले सुसमाचार सुन्ने त्यो एउटा मण्डली, एउटा समूह होस्। हरेक आइतबार हरेक विश्वासीले चाहिँ, नयाँ आएको विश्वासीले चाहिँ उनीहरूको जीवनमा परमेश्वरको कामलाई महसुस गरून्। अनि हाम्रो हरेक सेवा, हाम्रो हरेक कुरोहरूले चाहिँ ख्रीष्टलाई उचालेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। किनभने सुसमाचारमा शक्ति छ, यसले चाहिँ मानिसहरूलाई उद्धार प्रदान गर्दछ। अनि पवित्र आत्मा आज पनि यस घडी हामी प्रत्येकको बीचमा काम गरिरहनु भएको छ। उहाँले आज पनि मान्छेहरूलाई उहाँको राज्यमा ल्याउन सक्नुहुन्छ। हामी प्रार्थना गरौँ प्रिय। हालेलुया। आउनुहोस्, हामी सबैजना पाउमा खडा हुनेछौँ।
सबैजनाले गाउँ ल। यो पुरानो गीत हो, तर हामीले त्यति गाएका छैनौँ।
म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरो ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासयोग्यता म घोषणा गर्नेछु। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरो ओठहरू म बन्द गर्ने छैन। म ठुलो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासयोग्यता म घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासयोग्यता म गर्नेछु। तपाईँको विश्वासयोग्यता घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु प्रेममा। म ठुलो सभामा, उद्धारको सुसमाचार सुनाउनेछु।
सबैले, फेरि एकचोटि।
म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरो ओठहरू म बन्द गर्ने छैन।
गर्ने छैनौँ। जब जब हामीलाई अवसर मिल्नेछ प्रभु, तपाईँको सुसमाचार सुनाउनको लागि तपाईँ परमेश्वरको निम्ति हाम्रो ओठहरू हामी बन्द गर्ने छैनौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो जीवनमा सुसमाचार चाहिँ आंशिक रूपमा वर्षमा एक दुईचोटि मात्र होइन, तर दैनिक हाम्रो हरेक प्रभु परिस्थितिमा, हाम्रो हरेक प्रभु भेटघाटमा सुसमाचार हाम्रो जीवनद्वारा प्रभु प्रचार्न सकौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी प्रत्येकलाई यो माइन्डसेट प्रभु हालिदिनुहोस् प्रभु। सुसमाचार सुनाउनको लागि कुनै अवसरहरू पर्खिनु नपरोस्, तर म हरेक हप्ता सेवामा आउँदै गर्दाखेरि म मेरो साथीलाई, मेरो परिवारलाई झकझक्याउँछु, किनभने उनीहरूलाई तपाईँको आवश्यकता छ। यो कुरोलाई हामीलाई बुझ्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु, यो वचन बोल्नमा तपाईँले मलाई सहायता गर्नुभएको छ। जति बोले प्रभु, अनि यो वचन आजको बोल्दै गर्दाखेरि मैले धेरै अरू कुरोहरू गरेर कसैको विरुद्धमा बोलेर प्रभु मैले कसैलाई ठेस पुर्याएको छु भने प्रभु, म अघि तपाईँको अघि म छु प्रभु, तपाईँले मलाई क्षमा गर्नुहोस्। धन्यवाद दिँदछु परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु, यसगरी यहाँ उपस्थित भएका हरेक तपाईँका प्रियजनहरूको लागि, विशेष भाइ अर्जुनको लागि प्रार्थना गर्दछु। उसको जुन अस्ति त्यो पौडी खेलेको न्यु मात्रा भएको छ, इन्फेक्सन भएको उहाँले महसुस गरिरहनु भएको छ। भित्र त्यो इन्फेक्सन भएको छ भने सबै ती सङ्क्रमणको आत्माहरूलाई म नासरत येशूको नाउँमा हट्ने आज्ञा गर्दछु। तपाईँ परमेश्वरले त्यो छोरालाई ती सबै कुरोहरूदेखि तपाईँले छुटकारा दिनुहोस्, चङ्गाई म बोल्दछु प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। म प्रार्थना गर्दछु प्रभु, यहाँ जो जति अरू शरीरमा अस्वस्थ छन्, शरीरमा वृद्ध भएको कारण शरीर कमजोर होला प्रभु, तर म प्रार्थना गर्दछु तपाईँको अनुग्रहको शक्ति उहाँहरूको जीवनमा सिद्ध गराउनुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। प्रत्येक भाइ बहिनीहरूको लागि धन्यवाद। हो प्रभु, कति नानीहरू अहिले बाहिर छन् प्रभु, कतिजना बाइबल स्कुल एटेन्ड गर्ने भएर किचनरमा छन् प्रभु। प्रार्थना गर्दछु प्रभु, त्यो नानीहरूको साथमा तपाईँ रहिदिनुहोस्। कतिजना काम उहाँहरूको आइतबार स्केड्युल परेको कारणले गर्दाखेरि उहाँहरू काममा हुनुहुन्छ, तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्, सुरक्षा तपाईँले दिनुहोस् प्रभु। धन्यवाद दिँदछु प्रभु। ओ परमेश्वर पिता, यो मण्डलीको भविष्यको सेवकाईहरू सबै तपाईँमा राख्दछौँ। हाम्रो अर्को आइतबार प्रभु पिकनिक छ प्रभु। हामी प्रार्थना गर्दछौँ, हामी सबै मण्डलीहरू त्यो दिन जब पिकनिकको लागि जानेछौँ प्रभु, सबैजना हामी जान सकौँ। हरेक प्रभु व्यक्तिहरूको लागि जो जति काम गर्दैछ उहाँहरूको लागि त्यो कामबाट बिदाहरू मिलेको होस्। अनि हामी सबैजना प्रभु त्यहाँनिर तपाईँको त्यो गुडनेसको, तपाईँको त्यो विश्वसनीयताको हामी उत्सव मनाउनेछौँ एउटै मनको भएर। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर पिता। हाम्रो भाइ बहिनीहरू जो जति छन् प्रभु, यो स्कुल सकेर त्यतिकै बसिरहेका छन्, उनीहरूलाई प्रभु डिभाइसमा मात्र होइन तर हरेक कुरोहरूमा प्रोडक्टिभ हुँदै केही कामहरूमा, केही क्रियाकलापमा बिजी रहनको लागि तपाईँले सहायता गर्नुहोस् प्रभु, ताकि उहाँहरू शरीर आत्मामा स्वस्थ रहन सकुन् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। भाइ सुजनको लागि हामी प्रार्थना गर्दछौँ। We love him, Lord, like you do, Lord. प्रभु, तपाईँ हाम्रो काम अनुसारको व्यवहार गर्नुहुन्न, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। हामी कतिचोटि प्रभु तपाईँले मन नपराएको कुरोहरू, तपाईँलाई ठेस पुग्ने कामहरू गर्छौँ हाम्रो शरीरको अभिलाषामा परेर। हामी प्रार्थना गर्दछौँ प्रभु, त्यो भाइलाई क्षमा गर्नुहोस्, तपाईँले त्यो भाइलाई रिस्टोर गर्नुहोस् प्रभु। हामी एकदम विश्वस्त छौँ, त्यो भौतिक त्यो जेलबाट, त्यो भौतिक त्यो बन्धनबाट उसले केही समयमा छुटकारा पाउने नै छ। तर हामी मण्डली परिवार मिलेर यो प्रार्थना गर्छौँ प्रभु, त्योभन्दा ठुलो कुरो चाहिँ आत्मिक त्यो रेस्टोरेसन त्यो छोराको हृदयमा प्रभु तपाईँले हालिदिनुहोस्। And you can do this, Lord. And when we pray this, Lord, we mean it, Lord. हामी साँच्चै नै यो कुरो तपाईँलाई भन्दैछौँ प्रभु। You can do this one. प्रभु, तपाईँले त्यो छोरालाई त्यही स्थानमा भए तापनि स्वर्गदूतको प्रभु भिजिटेसनहरू तपाईँले दिनुहोस्, ताकि आफ्नो छोरा हृदयमा परिवर्तन हुन सकेको छ प्रभु। हामी जान्दछौँ त्यो छोरा कति दुखित छ प्रभु, तर तपाईँ परमेश्वरले त्यो छोरालाई निर्माण गर्दै हुनुहुन्छ, हामी विश्वास गर्छौँ। Restore him, Lord. धन्यवाद दिँदछु परमेश्वर पिता। सबै परिवारलाई तपाईँको हातमा राख्दछु प्रभु। पास्टर अजयको लागि हामी प्रार्थना गर्दछौँ। उहाँले जुन कामहरू अहिले पाउनुभएको छ, अनि त्यो कामहरूको कति स्केड्युलहरू आइतबार परेको कारणले गर्दाखेरि सेवकाईको कुरोहरूमा उहाँलाई कति बाधाहरू भइरहेको छ, हामी प्रार्थना गर्दछौँ। भविष्यको दिनहरूमा प्रभु तपाईँले त्यो छोरालाई, सेवालाई इम्प्याक्ट नहुने गरेर स्केड्युलहरू तपाईँले मिलाइदिनुहोस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता, धन्यवाद परमेश्वर पिता, धन्यवाद। आज जति पनि हाम्रो लागि जे चिया पानीहरू, नास्ताहरू जो जसो मिलेर प्रभु तयार गरेको छ, हामी सबैजना बसेर लिनेछौँ प्रेमपूर्वक। ती सबै कुरोमा हामी आशिष पाउँदछौँ। धन्यवाद दिँदछु परमेश्वर पिता, धन्यवाद। अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक परिवारको साथ, साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहूँ। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह।